तर अमेरिकामा भएको यो घटना अनुसन्धानको लागि पहाड जत्रै चुनौतीहरू छ यतिखेर। यो केसमा पीडित भनिएकी युवती यतिखेर अमेरिकामा छन्। घटना सात समुद्र पारी अमेरिकामा भएको छ। के नेपालको प्रहरी अमेरिकामा गएर त्यहाँको अपार्टमेन्टमा छिरेर मुचुल्का उठाउन सम्भव छ? यसको सिधा उत्तर हुन्छ, सम्भव छैन। अदालतमा बयान दिन र घटनाको अनुसन्धानमा सहयोग गर्न भौतिक रूपमा अनिवार्य रूपमा पीडित उपस्थित हुनैपर्ने अवस्था छ। डिजिटल माध्यमबाट उजुरी दिन र जाहेरी दिन त सम्भव छ, तर बयान र शनाखतको लागि अदालतमा उपस्थित हुन अनिवार्य जस्तै छ। के तपाईँले कहिले सोच्नु भएको छ कुनै पनि व्यक्ति सात समुद्र पारी अर्थात् अमेरिकामा गएर कुनै अपराध गर्छ र ऊ नेपाल फर्किन्छ भने नेपालमा उसलाई कुनै कारबाही हुन सक्छ? यतिखेर नेपाली कलाकारिता क्षेत्रमा एउटा निकै ठुलो हलचल आएको छ। चर्चित हाँस्य कलाकार सागर लम्साल, जसलाई हामी बले भनेर चिन्छौँ, आरोप सामान्य छैन, आरोप छ बलात्कारको। र यो घटना नेपालको पनि होइन, घटना हो संयुक्त राज्य अमेरिकाको। अब यहीँनिर धेरै प्रश्नहरू पनि उब्जिएका छन् कि अमेरिकाको घटना नेपालमा कुन आधारमा पक्राउ गर्यो त? के हाम्रो कानुनले विदेशमा भएको अपराधलाई पनि सजाय दिने अधिकार दिन्छ? र यसैबीच अर्को महत्त्वपूर्ण कुरा के छ भने यो अनुसन्धान र प्रमाण कसरी सम्भव छ, जबकि घटना नै नेपालबाट हजारौं माइल दूरी अर्थात् सात समुद्र पारी अमेरिकामा भएको छ। आजको भिडियोमा हामी यही कानुनी रूपमा जटिल र संवेदनशील विषयमा विस्तृत चर्चा गर्नेछौँ र विश्लेषण गर्नेछौँ। यो घटनाको सुरुवात हुन्छ एउटा फेसबुक पोस्टबाट। अमेरिकामा बस्दै आएका एक युवती सङ्गम विष्टले फेसबुक स्ट्याटस मार्फत सागर लम्साल बलेले आफूमाथि बलात्कार गरेको गम्भीर आरोप लगाएका छन्। उनका अनुसार सागर लम्साल बले अमेरिका भ्रमणको बेला आफ्नो अपार्टमेन्टमा आएको र अपार्टमेन्टमा यो घटना भएको आरोप लगाएका छन्। युवतीले उनलाई दाई भनेर सम्मान गरेको र त्यही विश्वासका कारण उनी अपार्टमेन्टसम्म आएर बलात्कार गरेको आरोप लगाएकी छिन्। यो पोस्ट एकाएक फेसबुकमा आगो जसरी भाइरल भयो। सर्वसाधारण मात्रै होइन, सेलिब्रेटीहरूले समेत यसको विरोध गरे। अब यहीँनिर धेरै मान्छेहरूले प्रश्न गरिरहेका छन्, घटना भएको अमेरिकामा हो र नेपाल प्रहरीले नेपालमा कसरी कारवाही अगाडि बढायो, अर्थात् कुन कानुनलाई टेकेर बलेलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ नेपाल प्रहरीले। अब यहीँनिर आउँछ हाम्रो देशको मुलुकी अपराध संहिता। नेपालको कानुनले यस विषयमा स्पष्ट व्यवस्था गरेको छ। अब यो मुलुकी अपराध संहिता दफा 3 लाई ध्यान दिएर हेरौँ। यो दफा अनुसार नेपालभन्दा बाहिर भएको अपराधलाई पनि नेपालबाट अनुसन्धान गर्न मिल्छ। यो दफा अनुसार कुनै पनि नेपालीले नेपाल बाहिर, चाहे त्यो नेपाली नागरिक होस् या विदेशी नागरिक, जो कोही माथि पनि कुनै प्रकारको अपराध गर्छ र अपराध गरेर ऊ नेपाल फर्किन्छ भने उसलाई कानुनी कटघरामा उभ्याउन सकिन्छ। यो दफामा जम्मा 11वटा अपराधहरू उल्लेख गरिएको छन्। यसको चौथो नम्बरमा रहेको छ बलात्कार वा जबरजस्ती करनी। हो, यही कानुनी आधारमा टेकेर बलेलाई नियन्त्रणमा लिएको छ यतिखेर प्रहरीले। यदि तपाईँ नेपाली नागरिक हुनुहुन्छ र विदेशमा गएर कुनै पनि खालको यी 11 मध्ये कुनै पनि खालको अपराध गर्नुहुन्छ र त्यो अपराध गरेको तपाईँमाथि आरोप लाग्यो भने नेपाल प्रहरीले नेपालमै भएको अपराध सरह मानेर घटनाको अनुसन्धान गर्न सक्छ र कानुनी कटघरामा उभ्याउन सक्छ। यही दफाभित्र समेटिएको एउटा अपराधलाई लिएर मलेसियामा भएको घटना पनि यहाँ चर्चा गर्नु उपयुक्त हुन्छ। 2081 सालमा मलेसियामा यस्तो घटना भएको छ जहाँ चाहिँ सँगै बसेको एउटा नेपालीले अर्को नेपालीको हत्या गर्छ र केही समयपछि ऊ नेपाल फर्किन्छ। उसलाई एयरपोर्टमै नेपाल प्रहरीले गिरफ्तार गर्छ हत्या अभियोगमा। ती हत्या अभियुक्त थिए अनिल शाह र हत्या गरेका अर्का नेपाली थिए धनबहादुर प्रधान। धनबहादुर प्रधानको श्रीमतीले प्रहरीमा जाहेरी दिएपछि उनलाई नेपालमा भएको अपराध सरह मानेर गिरफ्तार गरिएको थियो। मलेसियाबाट शवसँगै पोस्टमार्टम रिपोर्ट पनि आएको थियो। त्यो रिपोर्टको आधारमा र जाहेरीको आधारमा यही दफा 3 को आधारमा मुद्दा चलाएर उनलाई गिरफ्तार गरिएको थियो। तर यो दुईटा घटनाबीच ठुलो अन्तर देखिन्छ। हत्या र बलात्कार जस्ता घटनाको चाहिँ अनुसन्धान गर्ने प्रक्रिया नै फरक हुन्छ। मलेसियामा भएको हत्याको घटनाको डेड बडी नेपाल आएको थियो र त्यो आफै एउटा सबभन्दा ठुलो प्रमाण थियो। त्यो डेड बडी मात्रै होइन, त्यो डेड बडीसँगै पोस्टमार्टम पनि नेपाल आएको थियो। त्यो एउटा बलियो प्रमाणको रूपमा त्यसलाई पेश गरिएको थियो। तर अमेरिकामा भएको यो घटना अनुसन्धानको लागि पहाड जत्रै चुनौतीहरू छ यतिखेर। यसमा प्रमाण जुटाउन र अनुसन्धान गर्नका लागि धेरै कठिन देखिन्छ। अब कुरा गरौँ सबैभन्दा जटिल प्रश्न कानुनी अनुसन्धानको बारेमा। बिना जाहेरी बिना उजुरी पक्राउ गर्न त मिल्यो, तर कानुनी रूपमा यो अपराध प्रमाणित गर्नका लागि प्रहरीलाई तीनवटा मुख्य प्रमाणहरू अनिवार्य रूपमा चाहिन्छ यो केसमा। एक नम्बरमा रहेको छ पीडितको उजुरी र बयान, र दोस्रो नम्बरमा रहेको छ पीडितको स्वास्थ्य परीक्षण रिपोर्ट, र तेस्रो नम्बरमा रहेको छ घटनास्थलको रिपोर्ट अथवा जुन ठाउँमा त्यो घटना भएको थियो त्यो ठाउँको मुचुल्का उठाएर ल्याउनु पर्ने हुन्छ। बलात्कार वा जबरजस्ती करणीको केसहरूमा चाहिँ घटना भएको केही घन्टाभित्र अथवा केही दिनभित्रै स्वास्थ्य परीक्षण भयो भने त्यो रिपोर्ट चाहिँ सबैभन्दा ठुलो बलियो प्रमाणको रूपमा मानिन्छ। अब यो केसमा पीडित भनिएकी युवती यतिखेर अमेरिकामा छन् र अमेरिकामा उनले पुलिस केस फाइल गरे कि गरेको छैन त्यो पनि खुल्नै बाँकी छ। यदि उनले अमेरिकामा स्वास्थ्य परीक्षण गरेकी छैन, करिब एक वर्ष पछाडि नेपाल आएर स्वास्थ्य परीक्षणै भयो भने पनि त्यसको खासै औचित्य भने देखिँदैन। अब दोस्रो चुनौतीको रूपमा रहेको छ घटनास्थलको मुचुल्का। घटना सात समुद्र पारी अमेरिकामा भएको छ। के नेपालको प्रहरी अमेरिकामा गएर त्यहाँको अपार्टमेन्टमा छिरेर मुचुल्का उठाउन सम्भव छ? यसको सिधा उत्तर हुन्छ सम्भव छैन। कुनै पनि रूपमा परस्पर कानुनी सहायता सन्धि अर्थात् mutual legal assistance treaty sign भएको छैन। यो सन्धि नभइन्जेलसम्म कुनै पनि देशको प्रहरी अर्को देशमा गएर कानुनी मुचुल्का उठाउन र अनुसन्धान गर्ने अनुमति त्यो देशले दिँदैन। अब तेस्रो चुनौती रहेको छ पीडितको उपस्थिति। अदालतमा बयान दिन र घटनाको अनुसन्धानमा सहयोग गर्न भौतिक रूपमा अनिवार्य रूपमा पीडित उपस्थित हुनैपर्ने अवस्था छ। डिजिटल माध्यमबाट उजुरी दिन र जाहेरी दिन त सम्भव छ, तर बयान र शनाखतको लागि अदालतमा उपस्थित हुन अनिवार्य जस्तै छ। यो लामो कानुनी प्रक्रियाको लागि उनी नेपाल आउन तयार छिन् त? यो घटनाले हाम्रो कानुनी प्रक्रियाको एउटा नयाँ पाटोलाई बाहिर ल्याएको छ। एकातिर यो एउटा राम्रो कुरा हो कि कुनै पनि नेपालीले विदेशमा गएर अपराध गरेर नेपाल फर्केर लुक्न पाउँदैनन्, अर्थात् विदेशमा भएको अपराधलाई नेपालमा ल्याएर ढाकछोप गर्छु भनेर उसले नसोचे पनि हुन्छ। यो एउटा राम्रो पक्ष हो, तर सँगै ठोस प्रमाण नहुँदाखेरि यस्तो मुद्दाहरू कमजोर हुने सम्भावना पनि उत्तिकै रहन्छ। यदि नेपाल प्रहरीले कुनै पनि ठोस प्रमाण पाउन सकेन र उसले अमेरिकी सरकार र अमेरिकी प्रहरीहरूसँग समन्वय गरेर त्यहाँको ठोस प्रमाणहरू प्राप्त गर्न सकेन भने कसैले पनि फेसबुक पोस्टकै आधारमा जेल हाल्न सम्भव छैन। अब यो केस कसरी अगाडि बढ्छ त्यो त समयले नै देखाउला, तर एउटा कुरा चाहिँ आजको यो डिजिटल युगमा कुनै पनि व्यक्तिले अपराध गरेर म अर्को भूगोलमा गएर लुक्छु भनेर चाहिँ नसोचे हुन्छ। तपाईँले के लाग्छ, नेपालभन्दा सात समुद्र पारी अमेरिकामा भएको यो घटना उनीहरूमाथि न्याय होला? यदि बलेमाथि साँच्चीकै आरोप मात्रै लागेको हो भने उसले पनि न्याय पाउनुपर्छ। कसैले कसैको व्यक्तिगत रूपमा एउटा फेसबुक पोस्ट मार्फत ब्ल्याकमेलिङ गरेको या चरित्र हत्या गर्ने उद्देश्यले गरिएको भने तिनलाई पनि कारवाही हुनुपर्छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि नेपाल प्रहरीले विदेशमा भएको घटनालाई त्यहीँ गएर मुचुल्का उठाउने र इन्भेस्टिगेसन गर्नका लागि अमेरिका जस्तो देशमा गएर अनुसन्धान गर्न सम्भव छैन र यो ठोस प्रमाण पनि जुटाउनका लागि धेरै गाह्रो देखिन्छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नका लागि नभुल्नुहोला। यस्तै अर्को विषय लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छौँ। नमस्कार।